समादरणीय मित्रहरू, हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र विश्वभरिबाट हेर्नुहुने सम्पूर्ण शुभचिन्तक इष्टमित्र दाजुभाइ दिदीबहिनीहरू, हजुर सम्पूर्णको मध्ये आज हामी एउटा विशेष ग्रह गोचरको आधारमा 12 राशि मध्ये 5 राशिको विशेष खुलासा गर्न गइरहेका छौँ। मित्रहरू, यी पाँचवटा भाग्यशाली राशि जसको आउनेवाला समय 2082 देखि 2083 सालसम्म यी 5 राशि एकदमै भाग्यशाली बन्नेछन्। यी 5 राशिले नसोचेको कार्य सिद्धिको योग पनि यी पाँचवटा राशिलाई बन्दैछ। विशेष गरी ज्योतिष्य संसार युट्युब च्यानललाई तपाईहरुले माया गरिदिनु भएको छैन भने फटाफट ज्योतिष्य संसार युट्युब च्यानललाई पनि हेरिदिनु होला। साथसाथै हामी तपाईहरुको सानिध्य नौवटा ग्रहको आधारमा, ग्रह गोचरीको आधारमा 12 राशि मध्ये 5 राशिको विशेष खुलासा गर्न गइरहेका छौँ। सर्वप्रथम पाँचवटा राशिको बुँदागत रूपमा कुन कुन क्षेत्रबाट के कस्तो सफलताहरू प्राप्ति गर्दैछन् भन्ने बारेमा तपाईहरुको सान्निध्यमा राख्दैछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र यी 5 भाग्यशाली ऊर्जावान जसको भाग्यले फड्को मार्दैछ, उकालो लाग्दैछ, जसको किस्मत पनि चम्किँदैछ, नसोचेका काममा ओज तेज प्रताप आदि बढ्नेछ। विशेष गरी 5 राशि जो राशिको हामी खुलासा गर्न गइरहेका छौँ, विशेष गरी भगवान देवाधिदेव महादेवको अति कृपा हुनेछ। माता लक्ष्मीको पनि पाँचवटा राशिलाई विशेष कृपा प्राप्ति हुनेछ। राहु केतुको परिवर्तन, शनि गुरुको दृष्टि, सूर्य मङ्गलको संयुक्त बलको आधारमा यी सबै ग्रहहरूको ओज तेज र यी ग्रहहरूको दृष्टिको आधारमा, बलाबलको दृष्टिको आधारमा यी पाँचवटा राशि भने उकालो मोडतर्फ निम्तिँदैछन्। उकालो मोड यी पाँचवटा भाग्यशाली राशिको जीवनमा भाग्यको उकालो ग्राफ निम्तिँदैछ र यी पाँचवटा राशि भाग्यशाली पनि बन्दैछन्। आजको यो बसाइमा, यो भिडियोमा हामी चर्चा गर्नेछौँ विशेष गरी 5 राशिको नियमित रूपमा के कस्तो भाग्य खुल्दैछ त, धन, ऐश्वर्य, त्यस्तै गरी सम्मान, करियर, विदेश, प्रेम, सबै क्षेत्रमा, घर परिवार, व्यापार व्यवसाय, बिजनेस आदि सम्पूर्ण क्षेत्रमा सबै शास्त्रीय आधारमा अत्यन्त स्पष्ट तरिकाले तपाई 5 राशिको विशेष भाग्यरूपी भविष्यको खुलासा पनि हामी गर्न गइरहेका छौँ। मित्रहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दिन भने नबिर्सिनुहोला। हामी चर्चा गर्दैछौँ पाँचवटा भाग्यशाली राशिको। पहिलो राशि जसको भाग्य, किस्मत, भावी परियोजनाहरू, भविष्यहरू एकदमै उज्जवलता प्राप्ति हुँदैछ, उज्यालोतर्फ भाग्य लम्किँदैछ, चम्किँदैछ। पहिलो राशि सिंह राशि, यानि कि राशि चक्र मध्ये पाँचौं राशि, जसले के कारण रहेका छन् त सिंह राशिका भाग्य उज्यालो हुने? सूर्य गुरुको बल दृष्टिले आत्मविश्वास, नेतृत्व, करियर आदिमा उचाइ प्राप्ति हुनेछ। विदेश, जागिर, सरकारी सफलता, पद प्रतिष्ठा आदि पनि विशेष गरी सिंह राशिलाई प्राप्ति हुँदैछ। घर परिवारमा सुख, त्यस्तै गरी नाम, मान, ओज, तेज, प्रतिष्ठा आदि पनि बढेर जानेछ। व्यापार व्यवसायमा नयाँ विस्तार हुने योग पनि देखिएको छ। ऋणहरूबाट मुक्तिको योग पनि बन्दैछ र 2082 2083मा ठुलो परिवर्तन यो सिंह राशिका लागि अत्याधिक रूपमा बन्दैछ। तपाई सिंह राशिका जनहरू जुन काममा वर्षौंदेखि संघर्ष गरिरहनु भएको थियो, असहज स्थिति थियो, काममा सफलता मिलेको थिएन भने अब 2082-83 तपाईका लागि एउटा सफलताको श्रेणी प्राप्ति हुँदैछ। समाजबाट मान सम्मान, पुरस्कार, राजनीति क्षेत्रबाट विशेष सफलता प्राप्ति हुने, साथीभाइ इष्टमित्रबाट मान सम्मान, मुद्दा मामला आदिबाट पनि तपाईलाई छुटकारा मिल्नेछ। अचानक ठुला ठुला अवसरहरू तपाईले प्राप्ति गर्दै हुनुहुन्छ। त्यस्तै गरी नयाँ व्यापार व्यवसाय, त्यस्तै गरी दीर्घकालीन योजनाहरूमा पनि तपाई सफलता प्राप्ति गर्दै हुनुहुन्छ। जागिर, विदेश यात्राका योगहरू पनि तपाईका लागि बन्दैछ। सूर्यको महादशा, गुरुको दृष्टि, उन्नति, प्रगति तपाई सिंह राशिका लागि अत्याधिक राम्रो रहनेछ। यदि तपाईको जन्म बर्थ चार्ट अनुसार सूर्यको महादशा चल्दैछ, गुरुको दशा चल्दैछ या सूर्यको भाग्य भावमा दृष्टि छ, गुरुको धन भावमा दृष्टि परेको छ भने त तपाईको भने चकाचक भाग्य उन्नति हुने योग बन्दैछ तपाई सिंह राशिका लागि। त्यस्तै दोस्रो भाग्यशाली राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि मंगल राहुको संयोजन प्रचण्ड इच्छा शक्तिहरू बढेर जानेछन्, बाधाहरू हट्नेछन्, जीवन शैलीमा केही परिवर्तन योग बन्दैछ, ठुला आर्थिक लाभहरू बन्दैछन्, व्यापार, प्रोजेक्ट, जागिर तिनै क्षेत्रमा उछाल निम्तिँदैछ। पारिवारिक सुख, सन्तान लाभको योग, विदेश यात्राको बलियो योग पनि बन्दैछ। राहुको चौथो गोचर र मंगलको उच्च प्रभाव बन्नाले तपाईका धेरै भाग्यशाली ढोकाहरू पनि खुल्ने योग पनि तपाई वृश्चिक राशिका लागि बन्दैछ। त्यस्तै गरी तेस्रो भाग्यशाली राशि धनु राशि। धनु राशिका लागि किन उकालो लाग्दैछ, किन भाग्य खुल्दैछ, किन तपाईको भाग्य चम्किँदैछ? तपाई गुरुको स्वगृह बल, त्यस्तै गरी अध्ययन, विदेश, आध्यात्मिक, धन सञ्चय सबै क्षेत्रबाट प्रभावशाली बल प्राप्ति गर्न सफल हुनुहुँदैछ। त्यस्तै गरी परीक्षा, भाषा विज्ञान आदि, लोकसेवा आयोग आदि वैदेशिक क्षेत्र जानका लागि या कुनै कन्टेन्ट्स, कुनै परीक्षा आदि कुनै क्षेत्रमा तपाई भाग लिँदै हुनुहुन्छ भने तपाईका लागि सफलता प्राप्ति हुँदैछ। जागिरमा प्रमोसन हुनेछ, जीवन साथीसँग सम्बन्ध सुधार भएर जानेछन्। गुरु शुक्रको दृष्टि, ज्ञान, सम्पत्ति, सुन्दरतामा उज्जवल प्रगतिको योग पनि तपाई धनु राशिका लागि बन्दैछ। त्यस्तै चौथो भाग्यशाली राशि मकर राशि। मकर राशिका लागि शनि गुरुको सम्मिलित प्रभावले नयाँ जिम्मेवारीहरू, ठुला उपलब्धि, 2082 2083 तपाईका लागि लाभै लाभ। घर, जग्गा, कारोबार, व्यापार, व्यवसाय आदिमा विशेष विस्तारको योग पनि तपाई मकर राशिका लागि बन्दैछ। सरकारी कामकाजमा सहज रूपमा सफलता, त्यस्तै गरी सरुवा हुने, विदेश जाने योग र तपाईले गरेको मेहनत, तपाईले गरेको जुन कार्य छ त्यस क्षेत्रमा पराक्रम बढेर जाने, ठुला ठुला नतिजाहरू प्राप्ति हुने, शनिको धनयोग, गुरु कर्म बल जस्ता कारणले तपाईको भाग्यको योग पनि तपाई मकर राशिका लागि बन्दैछ। त्यस्तै गरी अन्तिम भाग्यशाली राशि मीन राशि। मीन राशिका लागि राहु केतुको परिवर्तन, मानसिक भावनात्मक तनावहरू हटेर जाने, जीवनमा नयाँ अध्याय सुरु हुने, त्यस्तै गरी प्रेम विवाहमा सफलता मिल्ने, करियरमा बलियो अवसरहरू प्राप्ति हुने, विदेश अध्ययन, शोध अनुसन्धान, धन प्रभाव, त्यस्तै गरी शेयर बजार, लटरी आदि क्षेत्र तपाईका लागि अत्याधिक लाभदायक बन्नेछ। तपाईको आध्यात्मिक क्षेत्रहरूमा रुचि बढेर जानेछ। कार्य सिद्धिका योग पनि तपाई मीन राशिका लागि बन्दैछ। विशेष गरी केतुको अनिष्ट हटेर राहुको सहयोग प्रभाव घटेर जानाले पनि तपाई मीन राशिका लागि राहु शनिको विशेष कुदृष्टि र तपाईलाई नोक्सानी भइरहने, हानि भइरहने, आफ्नो मनोबल घटेर जाने जस्ता प्रभावहरू कम भएर जानेछन्। शिक्षा क्षेत्र, आध्यात्मिक क्षेत्र, पारिवारिक, राजनीतिक हरेक क्षेत्रबाट तपाईले सफलता भने प्राप्त गर्दै हुनुहुन्छ। यी पाँच राशि जो 2082 2083 मा अत्याधिक रूपमा सफलता र भाग्यशाली योग बन्ने राशि, पहिलो सिंह राशि, दोस्रो भने तपाईको रहेको छ वृश्चिक राशि, तेस्रो मकर राशि, चौथो धनु राशि, त्यस्तै गरी पाँचौं मीन राशि रहेको छ। यस प्रकार पाँचवटा राशिको भाग्य पनि अत्याधिक रूपमा खुल्ने योग पनि बन्दैछ। त्यस्तै गरी मित्रहरू, यी पाँचवटा राशिलाई यी 2 वर्ष केवल 12 राशि मध्ये यी पाँचवटा राशि जसको जीवनमा पूर्ण रूपमा परिवर्तन गर्नेछ, ठुला ठुला परिवर्तनहरू आउनेछन्। केवल यी पाँच राशि जसको नक्षत्रमा दुर्लभ संयोजनाहरू बन्दैछन्, विशेष कृपा प्राप्ति हुँदैछ। राहु केतुको महान परिवर्तन, शनि गुरुको शक्तिशाली दृष्टि, सूर्य र मंगलको ओज, तेज र प्रतापले गर्दा यी पाँचवटा राशि आशा गरौं निकै नै भाग्यशाली बन्नेछन्। हामीले विशेष ग्रह गोचरको आधारमा ग्रह ज्योतिषीय गणनाको आधारमा तपाई 5 राशि भाग्यशाली बन्नु हुँदैछ। यी सबैले मिलेर यी 5 राशिको जीवनमा एकदमै उकालोको सम्मको यात्रा, त्यस्तै गरी सफलताको शिखरसम्मको नयाँ अध्ययनसम्म, नयाँ प्रगतिसम्म लैजाने योग पनि यी 5 राशिलाई बन्दैछ। विशेष गरी सिंह राशिलाई सरकारी सम्मान प्राप्ति हुँदैछ भने पद प्रतिष्ठा प्राप्ति हुँदैछ, ठूला अवसर हुँदैछन्, विदेशमा ठूला प्रोजेक्ट सफलता प्राप्ति हुनेछ भने त्यस्तै गरी वृश्चिक राशिलाई पुराना अड्किएका मार्गहरू, लामो समयदेखि नखुलेका ढोकाहरू सबै हट्दै जानेछन्। ठूला आर्थिक वृद्धि, व्यापार विस्तार, जागिर, सरकारी सफलता, विदेश यात्रा, पारिवारिक वृद्धि जस्ता काम बन्दैछन् भने धनु राशिका लागि शिक्षा, जागिर, करियर, विदेशमा प्रमोसन, हरेक क्षेत्रबाट गोल्डन अपर्च्युनिटीहरू तपाईँका लागि प्राप्त हुँदैछन्। सम्बन्ध सुधार भएर जानेछन् भने मकर राशिका लागि गम्भीर जिम्मेवारी, ठूला अवसर, अप्रत्याशित उन्नति, सबै जीवनमा लाभै लाभ, घर, जग्गा, जमिन, व्यापार विस्तार, सरकारी कार्यक्षेत्रमा सफलताको योग बन्दैछ भने अन्तिम मीन राशिका लागि वैवाहिक जीवनमा सफलता, करियरमा नयाँ मोड, विदेश अध्ययन अनुसन्धानका क्षेत्रमा ठूला उपलब्धिहरू मीन राशिका लागि। त्यस्तै गरी भाग्यको वृद्धिको योग पनि तपाई मीन राशिका लागि बन्दैछ। यस्तो गोल्डन अपर्च्युनिटी जसका कारण यी पाँचवटा राशि एकदमै सफलता र शिखरमा प्राप्ति हुँदैछ, जसको भाग्य भूत भविष्य र वर्तमानमा जुन किसिमका समस्या अर्चनाबाट तपाईहरू उल्झिरहनु हुने थियो, यी परिस्थितिबाट तपाई पाँच राशि अवश्य नै उकालोतर्फ जीवनको सफलताको उकालो आरोह अवरोहको जुन मार्गमा विघ्न थिए, बाधा थिए, कष्ट थिए, यी सम्पूर्ण कष्टबाट तपाई पाँच राशि अवश्य भाग्यशाली बन्नुहुँदैछ २०८२/२०८३ सालमा। यस्तै यस्तै भिडियो हेर्नका लागि ज्योतिषीय संसारलाई हेर्नुभएको, ज्योतिषीय संसार युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य चाँडो भन्दा चाँडो, छिटो भन्दा छिटो सब्सक्राइब गरिदिनुहोला, लाइक सेयर कमेन्ट गरिदिनुहोला। हामीले तपाईले दिएका जानकारी हजुरहरूका लागि के कस्तो लाग्छ अन्तमा हजुर सम्पूर्णलाई लाइक सेयर र कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई बिदा दिनुहोस्। यस्तै यस्तै बडा रोमाञ्चक ग्रहहरूको एकदमै भाग्य उन्नति र प्रगति हुने ग्रहहरूको ग्रह दृष्टिको आधारमा भाग्यशाली कार्य सिद्धि योग बन्ने राशिहरूमा के कस्तो हलचल मचिँदैछ यसको सम्पूर्ण जानकारी पनि तपाईले ज्योतिषीय।